सातदोबाटो सडकछेउ गाडीको पर्खाइमा रहेकी एक महिला। हतारमा देखिने उनको अगाडि बडेमानको भारी। सरकारी र संस्थानमा महिला बिदा मनाइरहँदा ती महिलालाई भने के को चटारो होला? पछ्याउँदै पुग्यौं बौद्धसम्म। बौद्ध स्तुपा नजिकै उनलाई साथी कुरिरहेकी रहिछन्। दुवैले भारी खोल्छन्। सिस्नु बेच्न ल्याएका रहेछन् उनीहरूले गोदावरी वन नजिकैबाट दुईवटा गाडी चढेर। नजिकैबाट क्यामेरामा कैद गर्ने हाम्रो इच्छालाई उनीहरूको डरले जित्यो। श्रीमानसँग लुकेर आउनुपर्छ रे सिस्नु बेच्न। भागको 50 रुपियाँका दरले एक बोराको झन्डै झन्डै 700 जति। त्यही पैसा घर खर्च अनि श्रीमानलाई मदिरा पिउन पनि भाग लगाउनु पर्ने रहेछ। अनि के सजिलो छ त त्यति टाढाबाट सिस्नु ल्याएर बेच्ने काम? बसी खाने उमेरका उनीहरूको हात पोल्दैन सिस्नुले? यी प्रश्न गर्दा गर्दै झन्डै झन्डै आँखा भरिन्छन् अनि जवाफ आउँछ, गाउँमा भिरबाट लडेर ढाड भाँचियो, अनेक उपचार गरेर बल्ल बाँचियो। आफ्नो जग्गा छैन तरकारी रोप्न, विकल्प के नै छ र? यति सुनेपछि अरू कहानी कोट्याउने हिम्मत भएन। सोच्यौं, कहाँनिर छोयो त प्रत्येक वर्ष मनाउने श्रमिक महिला दिवसले यी सिस्नु झैँ पोल्ने जीवनहरूलाई? वर्तमान नेपाली महिलाको अवस्था चित्रण गर्ने कथा व्यथा हुन् यिनीहरू। तर अहिले मनाउने श्रमिक महिला दिवसले भावी पुस्तालाई समेत सशक्तिकरणका लागि सार्थक साबित हुनुपर्छ। क्यामेरामा प्रमण डङ्गोलका साथ अस्मिता रिजाल, काठमाडौँ।